सन् 1995 अर्थात् 2052 सालमा नेपालमा हिमालयन ब्याङ्कले अटोमेटेड टेलर मेसिन अर्थात् एटीएम बुथ सञ्चालन गरी नेपालको ब्याङ्किङ क्षेत्रमा डिजिटल युगको नयाँ अध्याय थपेको थियो। तर ब्याङ्किङ क्षेत्रमा कार्डको प्रयोग भने त्यसअघि नै नबिल ब्याङ्कले 2047मा नै थालेको थियो। एटीएम ल्याइएको सुरुवाती वर्षमा यसको कारोबार नगन्य मात्रामा थियो। सुरुमा प्रयोगकर्तामा ज्ञान पनि थिएन, तर त्यो विस्तार भई सन् 2018मा प्रति 1 लाख जनसङ्ख्याका लागि करिब 13.78 एटीएम मेसिन रहेका छन्। सन् 2011मा यो सङ्ख्या प्रति लाखका लागि करिब 7.3 थियो। सन् 2019 डिसेम्बरसम्म 68,19,602 डेबिट कार्ड प्रयोगमा रहेका थिए। नेपाल राष्ट्र ब्याङ्कका अनुसार कुल 753 स्थानीय तहमध्ये 2077 असारसम्म 747 तहमा वाणिज्य ब्याङ्कका शाखा विस्तार भएका छन्। 747 स्थानीय निकायमध्ये प्राय सबैमा ब्याङ्कसँगै एटीएमको पनि पहुँच पुगेको छ। हाल प्राय सबै वाणिज्य ब्याङ्कले मात्र नभई सहकारीले समेत एटीएमबाट ग्राहकलाई सेवा दिन थालेका छन्। एटीएमको प्रयोग बढेसँगै कारोबार पनि बढेको छ। हाल नेपालमा 3950 एटीएम मेसिन रहेका छन्। कोरोनाका कारण भएको बन्दाबन्दी एवं निषेधाज्ञाका समयमा ब्याङ्कहरूले डिजिटल भुक्तानीलाई प्राथमिकता दिँदा एटीएमबाट एक महिनामा 54 अर्ब 76 करोड 63 लाख रुपियाँसम्म निकालिएको तथ्याङ्क छ। केन्द्रीय ब्याङ्कका अनुसार गत असार महिनामा मात्रै 63,02,000 पटकको कारोबारबाट एटीएम मेसिनबाटै 54 अर्ब 76 करोड 63 लाख रुपियाँ निकालिएको रेकर्ड छ, जुन अघिल्लो महिना अर्थात् जेठ महिनाभन्दा 14 अर्ब रुपियाँले बढी हो। जेठ महिनामा 46,63,000 पटकको कारोबारबाट 40 अर्ब 27 करोड 70 लाख रुपियाँ निकालिएको थियो। पछिल्लो समय चेकबुक लिएर ब्याङ्कका शाखामा लाइन बस्नुपर्ने झन्झटले गर्दा एटीएम कार्डका प्रयोगकर्ताहरू बढ्दै गएका छन्। अहिले विश्वव्यापी बनेको कोरोना भाइरस महामारीका बेला कोरोनाबाट बच्दै यसको सावधानीपूर्वक प्रयोग बढाउनु पर्ने खाँचो देखिएको छ। हरिशरण नेउपाने, काठमाडौँ।